गाइज नमस्ते, स्वागत छ हजुरलाई सिरिज पतना बल्सरको नयाँ भ्लगमा। म चाहिँ धानको बिउ राख्न लागेको अनि साथसाथै मेरो श्रीमती चाहिँ पट्के च्याउ खोज्न जङ्गल जानु भइरहेछ है। यहाँ सबैजना गाउँको सबै छरछिमेकहरू जानुभएको छ। अनि त्यस कारणले म चाहिँ धानको बेडमा धानको बिउको लागि चाहिँ यसरी पानीमा हाल्न राखेको छु। यसरी राखिसकेको छ। अब यो एक प्याकेट भएछ, यो पनि राख्नेछु, हेर्दै गर्नु होला। यो धानले दुःख दिन्छ भनेर मैले बिल पनि ल्याएको छु है। पहिला गरिमा धानले एकदम दुःख दिएको, त्यस कारणले मैले यो खुर्कुटीबाट ल्याएको, साँझाबाट ल्याएको अनि बिल पनि लिएर राखेको छ है। फेरि पनि दुःख दिन्छ कि भनेर है। सरकारले मान्यता प्राप्त त भनेको छ है, ग्यारेन्टी पनि दिएको छ है। यहाँ ग्यारेन्टी पनि दिएको छ। है पनि विश्वास त लागेन, के हुन्छ अब। ल गाइज, म अब राख्न गइरहेको छु। गाइज म चाहिँ यो राख्न गइरहेछ है, पर नछिरोस् भनेर गाइज। यो पनि राखेको छु, बिल पनि राखेको छु है, सम्हालेर यसरी राखेको छु। बिल पनि राखेको छु। हराउन भयो भने के गर्ने, डर लाग्छ है, हुन्छ कि हुन्न भनेर। घन्टासम्म राख्नुपर्छ यो धानको बिउ। हामी 24 घन्टासम्म राख्नेछौँ। त्यसपछि बेड बनाएर पानी ताल बनाएर अनि हामी यो छरेर हामी राख्नेछौँ। मेरो श्रीमतीले छर्नुहुन्छ, हेर्नु होला कहिले आउँछ। अनि त्यसपछि हामीले असार पञ्चमीतिर धानको बिउ सबै खेताला हालेर अनि रोप्नेछौँ गाइज। हेर्दै गर्नु होला गाइज, लाइक कमेन्ट सब्सक्राइब गर्नु होला गाइजहरू।
ल खोज्नु तपाईँहरू च्याउ, म चाहिँ नि यत्तिकै हो मेरो काम। राइडर राइडर कि फाइटर?
राइटर राइटर नआइज भने आयो हुन्छ। यो कुकुर आयो भने डर हुन्न त, भन्दै भाग्छ।
ए म त ऊ भन्दा त के आयो भने झन् तर्सिरह। ल हाई गरिदिनु त सबैजनाले।
मेरो श्रीमतीले चाहिँ पड्के चलाउनु भएको छ है। हामी लिएर आउँदाखेरि क्रममा चाहिँ बारुलाले टोकेको छ। अहिले म श्रीमती देखाउने छु है। शून्य छ, औषधि दिएर राखेको, फ्लेक्सन र सिटिजेड दिएर राखेको छु। अहिले देखाउने छु मेरो श्रीमतीको अनुहार अनि हात टोकेर फुलेको है गाइज। हेर्दै गर्नु होला। ल गाइज, मेरो बुढीलाई चाहिँ आज बारुलाले टोकेको है। यतापट्टिको गाला चाहिँ शून्य छ। कहाँ हातमा के भएको देखाइदियो बेबी?
हाँस्या छ।
हातमा पनि शून्य। पड्के च्याउ लिन जाँदाखेरिको चाहिँ करामत है गाइज।
आज च्याउ खोज्ने हो त
ऊ
दोकाने मैले भाउजू बन्दीपुरे सैली म नानी
पड्के च्याउ खोज्न जाँदाखेरि चाहिँ
अनि फेरि प्रकाशको आमा नि गएको रहेछ।
पड्के च्याउ खोज्न गएको है, शून्य थियो। म ज्वरो आएको थियो आउँदाखेरि मैले औषधि खुवाएर अलिक कम भएको गाइज। काम नगर भने मान्दैन, मैले घाँसेको बनाइसकेँ, के गर्ने मान्दैन। हामी चाहिँ अब बिहानदेखि खाना खाएनौँ, पड्के च्याउसँग भात खानेछौँ गाइज।
त्यति घाँस त त्यसलाई आधामा
आलु जस्तै हुँदो रहेछ है, मैले देखाएको थिएन है पहिला। आलु जस्तै हुँदो रहेछ। त्यसलाई मजाले धोएर पखालेर के के गरेर आमाले भन्नुभएको थियो, त्यही अनुसारले हामी बनाउनेछौँ।
त्यहाँ दुई झ्याङ घाँस
हेर्दै गर्नु होला। हामी पनि घाँस काट्दै हुनुहुन्छ।
हो, मुनि त सफा रहेछ, बरु मुनि गएर काट्नुपर्ने रहेछ त।
बेड बनाउने ठाउँ बनाउँदैछौँ।
ऊ हालेर भर्याङ हालेर मुनि गएर काट्नु पर्ला।
धानको बिउ चाहिँ हामीले जमाइसकेको छ, पानीमा भिजाएको छ। भोलि चाहिँ ट्र्याक्टर आउँछ अनि त्यसरी बेड बनाएर पानी चाहिँ राखेर अनि भोलि बेलुकातिर हामी धानको बिउ हाल्नेछौँ।
अब भोलि बिहान है। यहाँबाट हेर्दा त सानै देखिँदो रहेछ है यो त।
मकैवाला धान, सबैजना मकैवाला धानमा चाहिँ डराइरहेछ है, गरिमा जस्तै दुःख दिने हो कि भनेर।
यहाँबाट हेर्दा त सानै देखिँदो रहेछ।
तर नेपाल सरकार मान्यता प्राप्त भनेको कारणले हो। खै हाम्रो पनि के हुन्छ थाहा छैन, अब रोपेपछि थाहा हुन्छ है गाइस।
यो त मैले मकै फाँडेको जति नै देखिँदो रहेछ।
छैन तेरो मकै
बोरिङको पानी पनि
धानको बिउको लागि बेड बनाएको है, त्यो बारेको मात्रै हो, पुरै होइन।
पहिला छिपिट छिपिट गर्ने, त्यसो गर्ने अनि पछि
हामी दुईजना घर मिलेर चाहिँ हामी यसमा रोप्नेछौँ गाइस।
पानी खेलायो भने त यो त
हेर्दै गर्नु होला, भोलि रोप्नेछौँ। धानको बिउको लागि ठाउँ बनाएको गाइस। ट्र्याक्टर आएर जोत्ने
गर्दैछ त।
ट्र्याक्टर आएर जोत्नुहुन्छ अनि हिलो बनाएर भोलि हामी छर्नेछौँ। बोरिङको लागि पनि पानी भनेको छौँ। कुलोमा चाहिँ बनाएको कारणले चाहिँ कुलो बन्द गरेको।
जाऊ।